देशमा लागू हुने छैन, त्यो सम्भव छैन। यहाँ जनताको संविधान पनि संसद कार्यान्वयन गर्नेछ, संसद अगाडि बढ्नेवाला छ। यो देशमा संविधान मात्रै होइन, यो देशमा तपाईँहरूलाई एकछिन रमाइलो पनि नमान्नु होला, यो देशमा प्रतिनिधि सभा संसद एउटा मात्रै छैन, संसद पनि यहाँ दुईटा छन्। एउटा संसद आइसिसी भवनमा चल्छ, अर्को पनि यहाँ जनप्रतिनिधि जनताको संसद छ, जनताको बिचमा चल्छ। यो देशमा जनप्रतिनिधि सभा हामीसँग छ, प्रतिक्रियावादी मात्रै होइन, प्रतिक्रियावादीहरूसँग मात्रै जनसङ्घ के अरे संसद छैन, प्रतिक्रियावादीसँग मात्रै जनप्रतिनिधिहरूको संस्था छैन, माओवादी नेपाली जनतासँग पनि जनताको प्रतिनिधिहरूको संस्था छ। यो कुरा सबैले बुझ्नुपर्छ। त्यो मात्रै होइन, हामीसँग प्रतिनिधि सभा मात्रै होइन, जुनसुकै रूपमा भए पनि यहाँ केपी ओली प्रधानमन्त्री भएको सरकार पनि छ, यहाँ सन्तोष बुढा प्रमुख भएको सरकार पनि छ। देशमा हामीले राम्रोसँग बुझ्नु जरुरी छ। यहाँ बनेको छ। हो, अहिले तिमीहरूले नडराउला, सन्तोष कुमार यही बस्नु भएको छ, तिम्रो प्रधानमन्त्रीले ठुक्रुक लगाएर बसेको छ, पानीले भिज्दै होला, तिमीहरू त अगाडि पछाडि आठवटा गाडी लिएर हिँड्छौ, त्यो गाडीले हामीले घुमाइदिएर त्यो गाडी केही पनि हुनेवाला छैन। त्यसैले हामीले के भनेको छौँ भने तर त्यो होइन, यो देशमा अर्को सरकार पनि छ, एउटा प्रतिक्रियावादीहरूको सरकार छ, यो देशमा अर्को जनताको सरकार पनि छ भन्ने कुरा बुझ्नु जरुरी छ। आज सर्वोच्च अदालतका सुशीला हाम्रो हुनुहुन्छ एकजना, अहिले सुशीला कार्कीजी हाम्रो प्रधान न्यायाधीश हुनुहुन्छ। तपाईँ मात्रै होइन प्रधान न्यायाधीश, यो देशमा अर्को प्रधान न्यायाधीश पनि छ भन्ने कुरा हेक्का राख्नुपर्छ। केही माओवादी मान्छे किन तिमीहरूले जो सत्ता टिकाउने सपना देखेका छौ, तिमीहरूले जो पुरानो प्रतिक्रियावादी सपनालाई प्रतिक्रियावादी सपना लागू गर्ने सोचेका छौ, हाम्रो कुरा के छ भने हेर प्रतिस्पर्धा गरौँ, फेरि लडाइँ भएछ भने हारेछौँ भने हामी उनीहरूलाई चलाउँछ त, कति चलाउँछौ चलाऊ, तर तिमीहरू पनि तयार भन। र त्यसमा हामी भनेका छौँ नेपाली सेना उनीहरूलाई साथ दिन्छौ त, हाम्रो कुरा यो छ, हामी त लड्न तयार, नेपाली सेना नआओस् हाम्रो कामना यो छ, आउँछ हामी त छाती तर लड्न तयार। नेपाल प्रहरी तिमीले कसलाई साथ दिन्छौ, राजालाई या जनतालाई? हिजो तिम्रो अगाडि यो प्रश्न थियो, आज तिमीले कसलाई दिने, दलाललाई या देशका जनतालाई कसलाई दिने? नेपाल प्रहरीले नेपाली सेनाले र कर्मचारीहरूले कसलाई साथ दिने? तिमीहरूले देश बेचेर खाने मान्छेलाई दिने, तिमीहरूले नदी नाला बेचेर खाने मान्छेलाई दिने, तीन पुस्तासम्म शासन गर्ने मान्छेलाई दिने, या नेपाली जनता किसानलाई दिने? चप्पल लाउन नपाएको जनतालाई साथ दिने कि भुँडी पनि पल्टाउन नसक्ने मान्छेलाई दिने? एक थाक खान नपाउने मजदुरलाई साथ दिने हो कि पैसाको हिसाब पनि गर्न नसक्ने दलालहरूलाई दिने हो तिमीहरूले साथ? यो कसलाई दिने? हाम्रो अन्धकार एउटा त अन्यहरूको भविष्य बोकेका युवाहरूलाई साथ दिने हो कि विदेशमा पैसा आउने दलाल माफियाहरूलाई साथ दिने हो? नेपाली सेना र प्रहरीले पनि सोध्ने बेला आएको छ, कर्मचारीले पनि सोध्ने बेला आएको छ। त्यसैले हाम्रो दृष्टिकोण के छ कमरेडहरू जनसमुदायहरू भने हामी पैसामा युद्ध यहाँ एउटा अर्को चर्चा छ, माओवादी युद्ध हुन खोज्दैछ, बन्दुक पनि ल्याइहाल्यो। केही धूर्त मान्छेहरूले हामीलाई हाम्रै साथी पनि त्यो लेख्ने हामीलाई थाहा छ। त्यो ग्यास वरिपरि घुम्दै हिजो कोही कोही उतापट्टि पनि घुम्थे, वरपर पेरिस घुम्ने मान्छेले के लेखेका छन् भने विप्लव चाइना गएर 10,000 राइफल मागेको थियो, दिएन ठिक्कै भयो भनेर होइन। कोहीले इतिहास पल्टाएर लेख्छ, AK-47 लिएर भुट्टी विचार गरेको थियो। हामीले कहिले पनि त्यो भनेको छैनौँ, चाइनाले दिएर नदिएर त्यो उसको कुरा हो, हामीले माओवादीमा हाम्रो कुरा हो। हाम्रो कुरा के छ भने AK-47 कुरा छोड है, यहाँ कुरा आएको त मुठीमा लड्ने कुरा छैन, आवाजमा लड्ने कुरा छ, तिम्रो विरुद्धमा उठ्ने कुरा छैन। त्यसैले हामीले भनेको छौँ, हामी युद्ध लड्ने कुरा गरेर होइन, हामीले मुक्तिको कुरा गरेको, हामीले स्वाधीनताको कुरा गरेको। ठिक छ, त्यसमा त्यो हुन्छ, युद्ध किन गर्ने कुनै सम्भावना छैन। तर न्यायलाई बन्दुकले दबाउन खोज्नुभयो भने, मुक्तिलाई बन्दुकले दबाउन खोज्नुभयो भने, नेपाली जनताका भावनालाई बुटले दबाउन खोज्नुभयो भने, विदेशीको इसारामा आएर नेपाली जनतामाथि दमन गर्न खोज्नुभयो भने हामीले लडेको युद्ध होइन, हामीले प्रतिरोध युद्ध गर्नेछौँ।